नेपाली राजनीतिको बदलिँदो आयतन, नैतिकता, डिजिटल कूटनीति र सुशासन।
Kalopati Explainer, powered by EntranceTayari.com। प्रवेश परीक्षायम उत्तीर्णो भव।
नेपाली राजनीति यति बेला एउटा यस्तो मोडमा आइपुगेको छ जहाँ पुराना भाष्यहरू भत्किँदैछन् र नयाँ मानकहरू स्थापना हुने प्रयास भइरहेका छन्। परम्परागत शक्तिहरूको शक्ति र पहुँचको राजनीतिका बीचमा नयाँ शक्तिहरूले नैतिकता, प्रविधि र परिणामलाई आफ्नो मुख्य एजेन्डा बनाउन खोजेको देखिन्छ। हालैका केही घटनाक्रमहरू: पूर्व गृहमन्त्री सुदन गुरुङको राजीनामा पछिको स्पष्टीकरण, सभामुख डीपी अर्यालको डिजिटल पार्लियामेन्टको वकालत, परराष्ट्र मन्त्री शिशिर खनालको दिल्ली भ्रमण र रासोपा सभापति रवि लामिछानेको साङ्गठनिक सुदृढीकरण तथा कूटनीतिक अडान। यी सबैले एउटै कुराको सङ्केत गर्छन्: नेपाली राजनीति अब नाराबाट नतिजातर्फ र सडकबाट संवादतर्फ मोडिन खोज्दैछ। आज हामी यी घटनाक्रमहरूले नेपाली राजनीतिमा पार्ने प्रभाव र यसका विभिन्न आयामहरूबारे विस्तृतमा चर्चा गर्नेछौँ। नैतिकताको नयाँ मानक, शङ्का लागेपछि पद छाड्नुपर्छ। नेपाली राजनीतिमा एउटा उखान चर्चित छ, सत्तामा पुगेपछि कुर्सी छाड्न महाभारत हुन्छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद तथा पूर्व गृहमन्त्री सुदन गुरुङको पछिल्लो खुलासाले यसलाई चुनौती दिएको छ। गोर्खामा उनले दिएको अभिव्यक्तिले एउटा नयाँ लोकतान्त्रिक सरकारको वकालत गर्छ। आफ्नो सम्पत्तिको विषयमा प्रश्न उठ्ने बित्तिकै छानबिनलाई सहजीकरण गर्न र मन्त्री पदबाट राजीनामा दिनु र छानबिन समितिको कडा बयानको सामना गर्नुले के सङ्केत देखाउँछ भने अब सार्वजनिक पदमा बस्नेहरूले क्लिन चिट बिना काम गर्न सहज छैन। उनले राखेको एउटा अनौठो तर अर्थपूर्ण शर्त, यदि म पुनः गृहमन्त्री भएँ भने 2 महिनासम्म मन्त्रालयमा बधाई दिन र तस्बिर खिच्न नआउनुहोला। यसले नेपालको फोटो र फुलमालाको राजनीतिमाथि कडा व्यङ्ग्य गरेको छ। यसले पदको अहङ्कार भन्दा पनि कामको जिम्मेवारीलाई प्राथमिकता दिने सोचको विकास भएको सङ्केत गर्छ। डिजिटल पार्लियामेन्ट र संसदीय सुदृढीकरण। राजनीति केवल मन्त्रालय र मन्त्रीमा मात्र सीमित हुँदैन, यसको मुटु भनेको संसद हो। सुदूरपश्चिमको टिकापुरमा सम्पन्न 11औं अन्तर्व्यवस्थापिका सम्मेलनमा सभामुख डोलप्रसाद डीपी अर्यालले उठाएका विषयहरूले हाम्रो सङ्घीयताको भविष्यलाई मार्गदर्शन गर्छन्। सभामुख अर्यालले जोड दिएका तीन मुख्य बुँदाहरू। डिजिटल पार्लियामेन्ट, प्रविधिको प्रयोगले संसदलाई पारदर्शी र जनमुखी बनाउँछ। अबका कानुन निर्माणमा प्रक्रियाहरू डिजिटल हुनुपर्छ ताकि जनताले आफ्ना प्रतिनिधिको काम प्रत्यक्ष हेर्न र पृष्ठपोषण दिन सकुन्। अनुगमन र परिणाम। संसदीय समितिहरूले गर्ने अनुगमन केवल औपचारिकतामा मात्र सीमित हुनु हुँदैन, यसले ठोस परिणाम दिनुपर्छ। अन्तर्प्रदेश समन्वय। सङ्घीयता बलियो बनाउन सातै प्रदेशका सहभागीहरूबीच अनुभव आदान प्रदान र सहकार्य हुनु जरुरी छ। सभामुखले हस्तान्तरण गरेको 9 बुँदे सन्देशपत्रले नेपालको संसदीय अभ्यासलाई अब परम्परागत शैलीबाट आधुनिक र प्रविधि मैत्री शैलीमा लैजाने स्पष्ट रोडम्याप दिएको छ। कूटनीतिमा हल्ला होइन, नतिजा। नेपाल भारत सम्बन्ध सधैँ भावुकता र सडकको नारामा अल्झिने गरेको छ। तर परराष्ट्र मन्त्री शिशिर खनालको भारत भ्रमण र रासोपा सभापति रवि लामिछानेको सीमा विवाह सम्बन्धी धारणाले नेपालको कूटनीतिक परिपक्वतामा आएको परिवर्तनलाई देखाउँछ। दिल्ली भ्रमणका उपलब्धिहरू। परराष्ट्र मन्त्री शिशिर खनालको भ्रमण केवल शिष्टाचारमा मात्र सीमित रहेन, यसले डिजिटल इकोनोमी र कनेक्टिभिटीमा ठूलो फड्को मारेको छ। युपिआई र एनपिआईको आबद्धता। नेपालको नेसनल पेमेन्ट इन्टरफेस र भारतको युनिफाइड पेमेन्ट इन्टरफेस बीचको पियर टु पियर आबद्धताले दुई देश बीचको वित्तीय कारोबार र विप्रेषण रेमिटेन्सलाई सहज बनाउनेछ। यो डिजिटल कूटनीतिको उत्कृष्ट नमुना हो। प्रविधि र शिक्षा। काठमाडौँ विश्वविद्यालय र डिजिटल इन्डिया भाषिनी बीचको समझदारीले भाषालाई अवरोध हटाउन र प्रविधि हस्तान्तरणमा मद्दत गर्नेछ। यसै सन्दर्भमा रवि लामिछानेको भनाई, सीमा समस्या ढोल बजाएर समाधान हुँदैन। यसले सडकको चर्को राष्ट्रवादभन्दा कूटनीतिक टेबलको प्रभावकारितामा जोड दिएको छ। सीमा जस्तो संवेदनशील विषयलाई पपुलिजमको साधन बनाउनु सट्टा कूटनीतिक माध्यमबाट समाधान खोज्नु नै दीर्घकालीन राष्ट्रिय हितमा हुन्छ भन्ने बुझाइ नयाँ पुस्ताका नेताहरूमा देखिनु सुखद पक्ष हो। आन्तरिक लोकतन्त्र र साङ्गठनिक चुनौती। कुनै पनि नयाँ पार्टी जब ठुलो हुन थाल्छ, त्यहाँ अवसरवादी सोच र पदको लालसा बढ्ने खतरा हुन्छ। रासोपा सभापति रवि लामिछानेले पार्टीभित्र देखिएको पदोन्नतिको लोभ र व्यक्तिगत योगदानको हिसाब खोज्ने प्रवृत्तिको जुन आलोचना गरेका छन्, त्यो नेपालका सबै राजनीतिक दलका लागि एउटा ठुलो चुनौती हो। लामिछाने स्पष्ट भनेका छन्, पुरानै सोच र प्रवृत्ति बोकेर नयाँ राजनीतिक शक्ति बन्न सकिँदैन। उनको यो भनाइले दुईवटा कुरा सङ्केत गर्छ। एक, पार्टी केवल चुनाव जित्ने मेसिन मात्र होइन, यो एउटा संस्कार हो।
2, म केन्द्रित सोचले सङ्गठन भत्काउँछ, हामी केन्द्रित सोचले मुलुक निर्माण गर्छ। असारमा हुने भनिएको केन्द्रीय महाधिवेशन रासोपाका लागि मात्र होइन, वैकल्पिक राजनीतिको भविष्यका लागि पनि एउटा एसिड टेस्ट हुनेछ। के नयाँ शक्तिहरूले पुराना दलहरूमा झैँ गुटबन्दी र पदको झगडा नगरी विधि र पद्धति स्थापित गर्न सक्लान्? यो अहिलेको मुख्य प्रश्न हो। सुशासनको मार्गचित्र। यी सबै घटनाक्रमलाई एउटै डालोमा राखेर हेर्दा नेपालको अबको राजनीतिक दिशा कता हुनुपर्छ भन्ने चित्र स्पष्ट पार्छ। जवाबदेहिता। सुदन गुरुङले देखाएको नैतिकतालाई सबै दलका नेताहरूले अपनाउने हो भने भ्रष्टाचार न्यूनीकरणमा ठूलो मद्दत पुग्नेछ। संस्थागत सुदृढीकरण। सभामुख अर्यालले भने चाहिँ राष्ट्रका संस्थाहरूलाई डिजिटल र पारदर्शी बनाउनुपर्छ। आर्थिक कूटनीति। परराष्ट्र मन्त्री खनालको भाषणले देखाए चाहिँ अबको कूटनीति सहयोग माग्ने मात्र होइन, प्रविधि र व्यापार साझेदारी गर्ने खालको हुनुपर्छ। संस्कारयुक्त राजनीति। रवि लामिछानेले जोड दिए चाहिँ राजनीतिमा पदको मरिहत्ते गर्ने प्रवृत्ति अन्त्य गरी निष्ठा र जिम्मेवारीको संस्कार बसाल्नुपर्छ। समग्रमा नेपाली राजनीति यति बेला एउटा ठूलो डिसरप्सनबाट गुज्रिरहेको छ। एकातिर पुराना दलहरू आफ्नो अस्तित्व र विरासत जोगाउन सङ्घर्ष छन् भने अर्कोतिर नयाँ शक्तिहरू आफ्नो पहिचान र कार्यशैली स्थापित गर्न खोज्दैछन्। सुदन गुरुङको नैतिकता, डिपी अर्यालको प्रविधिप्रतिको मोह, शिशिर खनालको व्यावहारिक कूटनीति र रवि लामिछानेको साङ्गठनिक सुदृढीकरणका कुराहरू सुन्दा लाग्छ नेपाली राजनीति अब गफबाट डेलिभरीतर्फ जान खोज्दैछ। यद्यपि यी कुराहरू भाषण र फेसबुकका स्ट्याटसमा मात्र सीमित रहन्छन् कि व्यवहारमा पनि लागू हुन्छन्, त्यो भने समयले नै बताउनेछ। तर यति कुरा निश्चित छ कि अबका दिनमा नेताहरूले केवल राष्ट्रवाद र क्रान्तिका नारा बेचेर मात्र पुग्ने छैन। उनीहरूले आफ्नो सम्पत्तिको हिसाब, कामको नतिजा र व्यवहारको पारदर्शिता पनि जनतालाई दिनै पर्नेछ। यो नै नयाँ नेपालको नयाँ राजनीतिको प्रारम्भिक पदचाप हो।
कालो पाटी सत्यको मुख पत्र।
प्रवेश परीक्षा तयारीमा तपाईको सारथी इन्ट्रान्स तयारी.com। प्रवेश परीक्षायम उत्तीर्णो भव।